लिएर।
ल नमस्ते गर्ने। नमस्ते साथीहरू, सबैजनालाई स्वागत छ हाम्रो नयाँ भिडियोमा।
नमस्ते साथीहरू,
तिमी बोल।
नमस्ते फेरि गरेर।
नमस्ते साथीहरू,
नमस्ते साथीहरू, सबैजनालाई स्वागत छ हाम्रो न्यू भिडियोमा। साथीहरू, आज पनि हामी चाहिँ नयाँ भिडियो लिएर आइसक्यौँ र देख्न सक्नुहुन्छ आज चाहिँ रहेछ हामीसँग लोकल कोदोको ढिँडो। यहाँ चाहिँ सिस्नु पनि छ साथीहरू, मैले चाहिँ राखेको छु। यो चाहिँ निगुरोको तरकारी, यो चाहिँ लोकल भालेको मासु, अर्ग्यानिक।
लोकल भाले, गाउँको एकदम गाउँको भाले। यो सबै बनाउनु चाहिँ फेरि मैले बनाएको है, मैले पकाएको ढिँडो, मैले पकाएको।
होइन होइन, यो मासु। अनि साथीहरू, आज चाहिँ सबै हामीले चाहिँ गाउँको अर्ग्यानिक खानेकुरा लिएर आएको छौँ, सबै गाउँको। यो चाहिँ खोटाङको है, आमा दिदीले लिएर आउनुभएको सबै चिजहरू।
है
र हामी चाहिँ अब फटाफट खान सुरु गर्छौँ किनकि
उसँग चाहिँ रातो खोर्सानी, मसँग चाहिँ हरियो छ।
ढिँडो सेलाइसक्यो। सो हामी चाहिँ खान गइरहेको छौँ अनि हामी चाहिँ चिसो छ भन्दै खान सुरु गरौँ।
हामी ल खायौँ साथीहरू है।
यो पनि गाउँकै निगुरो, म चाहिँ एकै ठाउँ लिएर आएको थिएँ,
फर्स्ट बाइट।
यहाँ लाइन्छु। यो लोकल भालेको ठुलो पिस छ एउटा ल ढिँडो भएको। तपाईँ सिस्नो खाने कि? है,
मासुसँग सिस्नु हुन्छ।
सिस्नुसँग ट्राई गरेँ म चाहिँ फर्स्ट बाइट। सिस्नो र मासु नखानु भन्छ साथीहरू, तर यो गाउँबाट लिएको अनि बिग्रिसक्छ भनेर चाहिँ मैले आजै बनाएको फर्स्ट बाइट।
त्यो खोर्सानी के हो यो? त्यो चाहिँ चिटिङ भयो साथीहरू। खोर्सानी भनेर मलाई सानो कागती दान गरेको छ।
एकैचोटि पकाएको पिउने सुप त्यहाँ छ है तपाईँ त्यसमासँग। मसँग चाहिँ यहाँ अलिकति कोदोको झोल पनि छ, खाउँ कि नखाउँ भइरहेको छ बनाएर, मन पर्दैन।
यो भाले चाहिँ साथीहरू मलाई स्पेसली मेरो लागि भनेर सासु ससुराले ल्याइदिनु भएको छ। उहाँले ल्याइदिनु भयो, मिठो भयो खाइयो।
खुट्टा कत्रो थियो भने भाले पनि
यो चाहिँ एकदम छिपिएको भाले थियो कि दुई सिटी लाउँदा पनि यत्रो साह्रो छ नि,
छिप्पिएको नछिप्पिएको दुई सिटी मात्रै नि फ्राई गर्दा गर्दा गरेर अनि बल्ल दुई सिटी लाउनु भएको।
यत्रो हड्डी खानु भने तिमी खाऊ, हड्डी खाने।
टाउको रहेछ कस्तो बिजोग। टोकिँदैन त, टोकिँदैन त। रस पिउने भनेर त्यहाँ।
यसो अब छिपिएको कुखुराको चाहिँ रस पिउनु हो होइन। यो चाहिँ तागत दिन्छ, सरर जिउमा लाग्छ कि। यो निङ्गुरी पनि गाउँबाट ल्याउनु सबै गाउँबाट लिएको आलु चाहिँ प्योर अर्ग्यानिक यो मासु मैले पकाएको मिठो। ढिलो तितो भयो, छोड्नु नपाइने,
मलाई धेरै लाग्नु भएको छ।
छोड्नु चाहिँ पाइँदैन। भालेको टाउको कुरी लोती चाहिँ यहाँ परेछ, लोती अब घिनघिन लाग्यो होइन, टाउको नि कत्रो एक पाउको टाउको पनि छ।
अनि फिला छ यत्रो छ, अनि कत्रो छ त भात खानु न यो पनि त।
मेरो लागि भनेर यत्रो भाले लिएर आइदिनु उनीहरूलाई के भन्ने, अब झोटो नगर्नु भएको थियो,
हामीलाई पनि खानु पायौँ।
भिडियो बनाउनु पायौँ होइन।
पिरो भयो कि
यसलाई चाहिँ अब कसरी खाने साथीहरू, मेरो दाँतले हुँदैन अगाडिको, अब सानो तार हालेर नि त बेस गरेर त्यो भएर मैले मासु चाहिँ म बेचेर खान्छु अनि हड्डी चाहिँ उसलाई दिन्छु ल।
पिरो छ। घाँटी कराउँदैछ हजुर। त्यो त ढेङ्कुली रहेछ हो, भालेको ढेङ्कुली त्यस्तै छ।
होइन हौ, ले अहिले तिघ्रामा ढिङ्कुली हुन्छ।
ल यो चाहिँ हो है, हेर्नु त मजाले। अब ढेङ्कुली त ढेङ्कुली दिने खाने।
कसरी खाने होला त गाई ल। Oh my God, खान त बुढो छाला छाला आयो। लु खाऊ।
घाँटी झर्ने
तिमीले लिएर खान्छ नि त।
तपाईँ नदुख्नु सकेको
मेरो यति यति आयो, म नखाने ल, यति यति आयो क्या मेरो, त्यहाँबाट बाहिर निस्किन्छ अहिले।
नुतनले मैले चाहिँ जिउँदो यो भालेको अलिकति भिडियो बनाएर सुकमा लाग्थ्यो। यो भाले चाहिँ कम्तीमा नि 11 जनाले खानुपर्ने हुन्छ, खाने प्लान बनाउनु भएको होला भन्दै चाहिँ ठुलो थियो नि त,
11 जना त
झन्डै पुगेन। तर मासु धेरै खाँदैन उनीहरू। भिडियो हेऱ्यौ भने हामीले यसरी खायौँ है यो भाले। हेर्छौ भने
म चाहिँ लु पिस आयो खाइदियो।
होइन,
अब छोड्छ मासु
बाहिर बसिराख्ने मान्छे लोकल खानुहुन्छ भनेर ल्याइदिँदा
गाउँबाट उहाँहरूप्रति एकदमै आभारी छु। तर साथीहरू, यो भाले जिउँदै हुँदा चाहिँ कस्तो माया लाग्दो गरेको थियो कि
टाढोबाट आएर
गाउँबाट त्यो सुयाले बुनेको त्योमा ल्याउँछ नि त, पेरुङ्गो हुन्छ, चेप्टे चेप्टे पेरुङ्गो, पेरुङ्गोमा भाले, भालेको खुट्टा चाहिँ कुचेर अनि त्यो यस्तो पारेर कुचाएर हाल्नु यहाँ आउँदा त थरर काम्दै उभिने
पेरुङ्गा। अनि 2 दिनमा आइपुगेको होइन।
यस्तो माया लागेर म त माया लाग्यो। अब माया लागेर के गर्नु, फिला त लुच्यो। मायाले संसार थाम्दैन भन्थ्यो, हो रहेछ, नथाम्दो रहेछ गाइस मायाले संसार चाहिँ है। अब यस्तै हो।
एउटा फिला त यस्तो थियो भनेदेखि मासु कति थियो, हाफै लगाउँथ्यो लगाउँथ्यो नि, हाफै थियो।
तर म त्यो भाले साह्रै माया लाग्यो, के गर्नु अब, पेटमा गइसक्यो।
जेमा खाइसक्यो।
मलाई सब कुरो पुग्यो भयो। साह्रै माया लाग्थ्यो भालेको, साह्रै माया लाग्थ्यो। अनि अब अहिले चाहिँ अब भुँडीमा पस्यो, भोलि निस्किने बेला पनि माया लाग्छ होला।
आफू खाइसकेर।
आयो, मलाई त देऊ न त, यस्तो पनि थियो। म खान्न। अब चाहिँ सोप्पिसकेँ मेरो यो चाहिँ उसको हो, यसले पिसक्छ पिसक्दैन। अब हड्डी त्यो छाला परेछ, के को छाला हो अहिले न, यो छातीकै भएको।
थाहा यस्तो घाँटीको म चिन्छु। के भातिर भनेको बुझ्नुहुन्छ? त्यही के भातिर रुङको।
के भातिर हुने के भयो भनेको हौ,
ए कुन खाले चाम्लिङ हो, चाम्लिङ तपाईँले
कस्तो भयो
ओको वापमा सा वापमा उम्फिलो
त्यो वापमा छ। No, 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 के अरे?
उम्फिलो रुङको वापामा उम्फिलो भनेको यो भालेको खुट्टा साह्रो न साह्रो भयो साथीहरू।
This is leg.
वापमा उम्फिलो कालाई के भातिरा भनेको चाहिँ मलाई यसो भन्छ, वापमा सा कालाई के भातिरा।
This is leg.
वापमा सा भनेको भालेको मासु, कालाई भनेको मलाई, के भातिरा भनेको धेर भयो क्या।
This is
वापमा सा के भातिरा कालाई।
I don't know.
A
I don't know. I don't want to know.
आफ्नो भाषा चाहिँ पहिला सिक्नुपर्छ। के हो यो, कुन भाग हो?
ओ कुखुराको त्यो
के उसरी कहाँ गर्ने हो?
बुझ्यौ न, त्यत्रो हुँदो रहेछ यार।
के हो त्यो?
ल साथीहरू, कुखुराको यस्तो हुँदो रहेछ हौ।
के पाठेघर यो हो?
पाठेघर होइन, यो त भाले हो नि त, भालेको थोरै पाठेघर हुन्छ। ल अरे अरे यस्तो हुँदो रहेछ ल।
मूत्र थैली के हो र? मासु नै हो कि?
नसो नसो नसो
ए अनि के भनेको?
नसो हो। खाऊ न छिटो खाऊ। अब तिमीले खाइसक्छौ जस्तो मलाई पक्कै लाग्छ यो चाहिँ, खाइसक्यौ न।
त्यो मलाई ढिलो धेरै लाग्नु भएको थियो, तर म खाइसक्छु कि भनेको।
हामी चाहिँ यसरी घिनलाग्दो गरी खान्छौँ कि है साथीहरू। यो चाहिँ आँखाको दाने यत्रो रहेछ यहाँ त, आँखाको गेडा।
म त घिनलाग्दो गरी खाएकै छैन, म त सफा गरी खान्छु।
त्यो के गरेको थियो? अब यो चाहिँ सक्नुपर्छ नि, त्यो सक न, सुन्दैन।
आमामा पसिना आयो। टाउको आँखा त्यो नभनी खानुपर्छ।
ओको वापा शिर
वापामा हौ, ओको वापा होइन, ओको वापामा
वापा वापामा वापामा हो वापा वापा।
वापा
This is wapa.
वापा ताप्लो, वापामा ताप्लो भन्छ, ताप्लो भनेको टाउको।
This is head. This is leg. This is thigh. This is thigh. This is leg. This is word. कुण्डीलाई के भन्छ?
This is Umding.
मतलब कुछ भी, मतलब कुछ भी।
होइन, उमढिङ नै भन्छ, उमढिङ नै भन्छ। ए म पनि होला है।
ल साथीहरू,
अब
हामीले चाहिँ यस्तै गरी भिडियो ल खाइसक्छु,
पिठो छ क्या। के साथीहरू, हामीले चाहिँ खाइसक्यौँ।
नखाइसक्नेहरूले मैले चाहिँ अघि नै खाएर पनि पर्खेको निकै बेर भयो।
यो चाहिँ हड्डी हुड्डी अलिकति पिठो छ। अब छोडियो। अनि आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु होला भन्दा हामी चाहिँ छिटो छिटो बाई गर्न चाहन्छु, किनकि यहाँ रस असरेलो छ नि त, असरेलो राखेर धेरै बोल्नु हुँदैन र क्या अगाडि भन्दै सबैजनालाई बाई बाई गरिदिनु।
Bye bye guys, Next भिडियोमा हामी फेरि आउनेछौँ है त।
Bye bye.
आजलाई।
लाइक, सब्सक्राइब, सेयर, फेयर के के जति फेयर सबै गरिदिनु होला भन्दै बाई बाई। थम्सेक।